श्रीमद् भगवद् गीता नवमो अध्याय पहिलो श्लोकबाट अगाडि। पहिलो श्लोकमा भनिएको छ, प्रिय अर्जुन, तिमीले कहिले पनि ममाथि दोष दृष्टि राख्दैनौ। यसलाई मार्क गर्नुहोस्, अन्डरलाइन गर्नुहोस् मनमा। प्रिय अर्जुन, तिमीले कहिल्यै ममाथि दोष दृष्टि राख्दैनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव बताउँछु। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। यहाँ भगवान कृष्णले परम गोपनीय ज्ञान विज्ञान सहित अर्जुनलाई प्रदान गर्दैछन्। नवौं अध्यायमा कस्तो ज्ञान? परम गोपनीय या गोप्य ज्ञान। र उनलाई प्रदान गर्नुको पछाडि उनमा दोष दृष्टि नभएकोले मात्रै, किनकि दोष दृष्टि आउन साथ, आस्था र श्रद्धा नहुन साथ त्यो परम ज्ञान आफैमा काम गर्दैन। सम्भवतः अर्नेस्ट हेमिङवेकै कुरा हो। उनले एक ठाउँमा लेखेका छन्, एक दिन म जंगलमा हराएँ, भोकले सतायो मलाई अत्यन्त, र जहिले पनि प्रेसीको सौन्दर्य देख्ने चन्द्रमामा त्यो दिनमा मैले रोटी देखेँ। Can you imagine? म लेखक, चन्द्रमाको सौन्दर्य मलाई राम्ररी थाहा छ, तर भोक लागेको बेलामा चन्द्रमाको सौन्दर्य होइन, त्यसमा रोटी झल्किन्छ। किनकि संसारमा, ब्रह्माण्डमा परम सत्य हुँदैन। बाहिरका सबै सत्य सापेक्ष छन्। सापेक्ष सत्य भएकोले कहिले त्यो प्रेसीको अनुहार देखिने चन्द्रमा भोक लागेको बेलामा सत्य बदलियो, किनकि त्यो सापेक्ष सिद्धान्त अनुरूप रोटी बन्न सक्छ। त्यसैले कसैलाई केही कुरा बुझाउनु अगाडि उसलाई बुझ्न आवश्यकता छ। भोक लागेको मान्छे तपाईँको घरमा आउनुभयो भने उनले तपाईँको कुरा सुन्नुमा समय खर्चन चाहँदैन। ऊ चिया खान पाऊँ, सके भोजनै भकुर्न पाऊँ, यो धुनमा लागिरहेको हुन्छ, किनकि उसको आवश्यकता भोक मेटाउन। त्यसकारण बुद्धले पनि भोकालाई प्रवचन दिएनन्, भोजन दिए। Can you imagine it? अनि भोजन खाइसकेपछि अनि प्रवचन सुन्ने मानसिकता जाग्यो भने त्यसलाई सुनाइदिन्छन्, नत्र सुनाइदिँदैन। त्यो कहानीलाई याद गर्नुहोस्। एकजना मान्छे आए, कस्तो मान्छे त भन्नाले भोको मान्छे। खास त्यो मान्छेलाई ल्याइएको थियो उनका भिक्षुहरूले। भगवान, यिनलाई हजुरको ज्ञान, सम्यक ज्ञान सुनाउँदा सुनाउँदा हामी कायल भयौँ, बुझेनन् यिनले, त्यसकारण हजुरले बुझाउनु हुन्छ कि भनेर ल्याएको। बुद्धले हेरे मान्छेलाई, तलदेखि माथि, माथिदेखि तल, अनुहार हेर्दा, मनको भाव बुझ्दा उनी त भोका रहेछन्, नखुवाइकन उनले कुरा बुझ्ने अवस्था थिएन। त्यसकारण बुद्धले उनलाई भोजन दिने आदेश दिए, भिक्षुहरूलाई भोजन दिइयो। त्यसपछि पनि प्रवचन दिएनन्, त्यस्तै पठाइदिए। Can you imagine? किनकि त्यसको आवश्यकता हो।
प्रवचनमाथि श्रद्धै छैन। उनको आवश्यकता भोजन हो, त्यो पाइयो गयो, सक्यो कुरा। त्यसैले यहाँ कृष्णले भन्नुभएको कुरा दोष दृष्टि नभएको कारणले मात्रै तिमीलाई म केही कुरा भन्दैछु। दोष दृष्टि छ भने त्यो कुरा भनिए पनि बुझिँदैन, अर्कै अर्थ लगाइन्छ। याद राख्नुहोस् यो कुरा, के कुरा? बहुत महत्वपूर्ण कुरा याद राख्नुहोस्। हामीसँग शब्द हुन्छ, सुन्ने मान्छेसँग अर्थ हुन्छ। दिल अपना और प्रीत पराया, किसने है ये रीत बनाया भनेको यो। दिल चाहिँ आफ्नो, प्रीत चाहिँ अरूको खोज्नेले। Can you imagine it? दिल अपना और प्रीत पराया, किसने है ये रीत बनाया। बडो गाह्रो हुन्छ। प्रीत पनि आफ्नै खोजेको भए त भड्किएर हिँड्नु पर्दैन, बरालिएर हिँड्नु पर्दैन। दिल अपना और प्रीत पराया, यो कुरा त हामी बुझिहाल्छौँ, किनकि अनुभवमा आउने कुरा भयो। नबुझिने कुरा कि यहाँनिर के छ भने शब्द जति वक्तासँग हुन्छ, अर्थ जति श्रोतासँग हुन्छ। ल जा, त्यसकारण संसार नसुध्रिनुको कारण त्यो। वक्ताले बडा जोरदारसँग भन्छन्, आँखै चिम्लेर बडा भित्रैदेखि भन्छन्, सत्यलाई उद्घाटन गर्न खोज्छन्, सापेक्ष होस् या परम सत्यतिरको संकेत होस्। परम सत्य त मनबाट मुक्त भएपछि पाइने कुरा भन्ने थाहा हुन्छ वक्तालाई, तर बुझ्ने मान्छेले मर्रै नै बुझ्दैन, किनकि अर्थ उसँग। वक्तालाई धुरु धुरु रुवाउन सक्छ, वक्ताले जोड दिएर के भनिरहेको हुन्छ, ओहो यति भनेपछि त उनले बुझ्यो कुरा जस्तो लाग्छ। अनि श्रोतालाई हेर्दा उही पुरानै जिन्दगीमा त्यही घाँस खाएर, त्यही मांस खाएर, त्यही पुरानो जिन्दगीमा फर्केको देखेपछि वक्ता धुरु धुरु रोएन। वक्ताले बुझाउनै सक्दैन। 5000 वर्षदेखि वक्ताहरू हार्दै आइरहेका छन् लिखित इतिहासमा। वक्ताको काम बुझाउने हो, श्रोताको काम नबुझ्ने हो, किनकि श्रोतासँग अर्थ छ, वक्तासँग शब्द छ, अर्थ त उसले हाल्नुपर्छ श्रोताले। संसारमा थोरै मान्छे मात्रै सुध्रिनुको कारण, थोरै मान्छे मात्रै मुक्तिको भागी हुनुको कारणै त्यही हो कि उनीहरूले अर्थ प्रदान गर्न सक्दैन शब्दबाट। शब्दबाट अर्थ प्रदान हुँदैन, शब्दबाट शब्दै मात्र प्रदान हुन्छ, अर्थ जम्मै वक्ताले निर्माण गर्छ। त्यो कहानी यसको साक्षी हो, धेरैपल्ट भनियो। एउटा रुखमुनि तीनजना मान्छेहरू बसिरहेका थिए, माथि चरी गाइरहेकी थिए। अब चरीले के गाइरहेकी थिए आफ्नो ठाउँमा छ। त्यसमध्ये एउटा धार्मिक मान्छे थियो। धार्मिक मान्छेले भन्यो, हेर चरी पनि बिहान बिहान भजन गाउँछ, सुन, राम लक्ष्मण दशरथ, राम लक्ष्मण दशरथ, राम लक्ष्मण दशरथ, राम लक्ष्मण दशरथ भन्दैछे। अनि त्यहाँ एउटा व्यापारी थियो, उनले के सुने, कहाँ राम लक्ष्मण दशरथ, त्यो त नुन तेल अद्रक, नुन तेल अद्रक, नुन तेल अद्रक पो गाइरहेको ध्वनि हुई। Can you imagine it? नुन तेल अद्रक। त्यहाँ पहलवानले दुवैलाई गाली गरे फेरि, ए मूर्खहरू के सुनेर बसेको तिमीहरूले, न त्यहाँ राम लक्ष्मण दशरथ छ, न नमक तेल अद्रक छ, त्यहाँ त दण्ड बैठक कसरत, दण्ड बैठक कसरत, दण्ड बैठक कसरत। अब त्यहाँ अर्को एकजना, कहानीमा त छैन, अब जोडेर राखौँ न, यदि कोही क्यासेट प्लेयर बनाउने मान्छे छ भने उनले सुन्ने त्यहाँ राम लक्ष्मण पनि सुन्दैन, दण्ड बैठक पनि सुन्दैन, नमक तेल अदरक पनि सुन्दैन। उनले के सुन्छ? रेडियो क्यासेट मर्मत, रेडियो क्यासेट मर्मत। क्या यार, अर्थ वक्तासँग कहिले पनि थिएन र रहँदैन पनि। त्यसकारण वक्ता दूर दूर हुन्छन्, श्रोता हाँसेर जान्छन्, किनकि श्रोताले वक्तालाई ठगिएकोमा ऊ खुसी छ। Can you imagine it? किनकि श्रोताले आफ्नो अर्थ लगाएर जाने,